कंग्रेस र एमाले निर्वाचन प्रणाली संशोधनको मुद्दाबाट पछि हटे, प्रणाली नै फेरबदल गर्न खोजिएकोमा असन्तुष्टि। निजामती सेवामा राजीनामा दिनेको संख्या बढेसँगै 3000 पद रिक्त, विधेयकको चर्चाले असर पारेको हुन सक्ने टिप्पणी। काठमाडौँ उपत्यकाका सुकुम्वासीलाई गृहजिल्लामै जग्गा दिने सरकारको तयारी, अन्य जिल्लामा जग्गा देखिएमा भने लागू नहुने। अमेरिकाद्वारा क्यानाडामाथि 50% भन्सार कर लगाउने घोषणा, एक महिनाभित्र कार्यान्वयनमा ल्याउने तयारी। र 16 वर्षको अन्तरालमा स्पेनलाई दोस्रो पटक उपाधि दिलाउँदै विश्वकप फुटबलको 23औं संस्करण सकियो। लगातार दुई पटक उपाधि जित्ने अर्जेन्टिनाको सपना अधुरै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
निर्वाचन प्रणाली संशोधन गर्नुपर्ने मुद्दाबाट कंग्रेस र एमाले पछि हटेका छन्। विगतमा दुवै दल हालको निर्वाचन प्रणालीबाट कुनै दलले बहुमत ल्याउन नसक्ने र राजनीतिक अस्थिरता निम्ति रहने निष्कर्षमा पुग्दै संशोधन गर्नुपर्नेमा सहमत भएका थिए। तर 21 फागुनको निर्वाचनमा रासोपा एक्लैको करिब 2/3 बहुमत आएपछि दुवै दल आफूहरूको धारणा खण्डित भएको भन्दै निर्वाचन प्रणाली संशोधनको मुद्दाबाट पछि हटेका हुन्। कंग्रेसले निर्वाचन क्षेत्र घटाउने, मन्त्रालय र मन्त्रीको संख्या घटाउने, स्थानीय तह, प्रदेश र संघबीचको अधिकार क्षेत्रमा प्रष्ट पार्ने, प्रदेशमा पनि सांसद, मन्त्रालय र मन्त्रीको संख्या घटाउने विषयलाई संशोधनको केन्द्रमा राखेको छ। तर प्रणाली नै फेरबदल गर्ने कंग्रेसको दृष्टिकोण छैन। एमालेको औपचारिक धारणा नआइसके पनि उसको दृष्टिकोण पनि कंग्रेससँग मिल्दोजुल्दो छ। कंग्रेस सभापति गगन थापाले गत साता संविधान संशोधनका लागि पार्टीको औपचारिक दृष्टिकोण सार्वजनिक गरेका थिए। शासकीय स्वरूप, निर्वाचन प्रणाली र संघीय संरचना लगायत आधारभूत विषयलाई यथावत राखेर कार्यान्वयनमा देखिएका कमी कमजोरीको पाटोमा मात्रै संशोधन गर्न सकिने उनले बताएका थिए। दुवै दलले आन्तरिक रूपमा संविधान संशोधनका विषय अध्ययन गर्न कार्यदल बनाएका छन्। कंग्रेसले पार्टी उपाध्यक्ष पुष्पा भूषाल र एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा कार्यदल बनाएर छलफल चलाएका छन्। कानून र संविधानका विज्ञ, विभिन्न समुदायका प्रतिनिधि, नागरिक समाजका प्रतिनिधि र जेनजी प्रतिनिधिहरूसँगको छलफलको निष्कर्षपछि पार्टी सभापति थापाले 25 असारमा संविधानमा के के संशोधन गर्ने र के के नगर्ने भन्ने पार्टीको औपचारिक धारणा सार्वजनिक गरेका हुन्। थापाले सार्वजनिक गरेको धारणाका आधारमा भूषाल नेतृत्वको कार्यदलले अब संशोधनका विषय छुट्याउने र त्यसमा टेकेर नै अन्य दलसँग समेत साझा धारणा बनाउन कोसिस गर्ने कंग्रेसको तयारी छ। एमालेको पनि यस्तै योजना छ।
गएको आर्थिक वर्षमा निजामती सेवातर्फ करिब तथ्याङ्क अनुसार अनिवार्य अवकाश र कर्मचारीले राजीनामा दिँदा सो पद रिक्त भएका हुन्। गत आर्थिक वर्षमा 2211 जना कर्मचारीले अनिवार्य अवकाश पाएका छन् भने 718 जनाले राजीनामा दिएका छन्। राजीनामा दिने कर्मचारीको संख्या अघिल्लो आर्थिक वर्षको तुलनामा बढी देखिएको छ। आर्थिक वर्ष 2081-82मा राजीनामा दिनेको संख्या 611 थियो। आर्थिक वर्ष 2082-83को एक वर्षमा राजीनामा दिएका कुल कर्मचारीको करिब एक तिहाईले असारमा राजीनामा दिएका छन्। गएको असारमा विभिन्न दर्जाका 225 जना कर्मचारीले राजीनामा दिएका छन्। सो महिना 222 जना कर्मचारीले अनिवार्य अवकाश पाएका छन्। किताबखानाका महानिर्देशक श्रवण कुमार पोखरेलले पछिल्लो महिना कर्मचारीले राजीनामा दिने क्रम बढेको बताउँछन्। प्रस्तावित निजामती सेवा विधेयकमा 55 वर्ष उमेर पूरा भएको वा नोकरी अवधि 30 वर्ष पूरा गरेकालाई अवकाशमा पठाउने प्रावधानको प्रसंग चर्चामा आएपछि राजीनामाको क्रम बढेको विश्लेषण गरिएको छ। नोकरी अवधि जति वर्ष भए पनि पेन्सन पट्टाका लागि 30 वर्षको अवधि मात्रै गनिने विधेयकमा प्रस्ताव छ। पोखरेलले भने राजीनामा स्वैच्छिक विषय भयो, विभिन्न कारण देखाएर कर्मचारीहरूले राजीनामा गरेका हुन्। निजामती सेवा विधेयकका प्रसंग मिडियामा चर्चामा आएपछि त्यसले पनि राजीनामा गर्न कर्मचारीलाई प्रेरित गरेको हुन सक्छ। राजीनामा दिनेमा 800 सहसचिव, 47 उपसचिव, 57 शाखा अधिकृत र सहायक स्तरका कर्मचारी 47 जना रहेका छन्। बाँकी श्रेणीविहीन पदमा कार्यरतहरूले राजीनामा दिएको किताबखानाले जनाएको छ। त्यसैगरी चालु आर्थिक वर्ष 2083-84मा निजामती सेवातर्फ 1985 जना कर्मचारीले अनिवार्य अवकाश पाउने भएका छन्। राष्ट्रिय निजामती किताबखानाले उपलब्ध गराएको तथ्याङ्क अनुसार अवकाश पाउनेमा विशिष्ट श्रेणी सचिव वा सो सरहका 20 जना, सहसचिव वा सो सरहका 47 जना, 87 जना, उपसचिव वा सो सरहका 206 जनाले अवकाश पाउनेछन्। त्यस्तै शाखा अधिकृत तहका 320, सहायक स्तरका 773 र श्रेणीविहीनतर्फ 579 जनाले अनिवार्य अवकाश पाउने भएका छन्। 58 वर्षे उमेर हद तथा पदावधि पूरा भई ती कर्मचारीले अवकाश पाउने किताबखानाका महानिर्देशक पोखरेलको भनाइ छ। सचिवहरू क्रमशः किरण राज शर्मा, लोकनाथ पौडेल, हरिप्रसाद मैनालीले साउनमा अवकाश पाउँदैछन्। त्यस्तै सचिवहरू दिल्ली राम शर्मा, बाबुराम अधिकारी र राजकुमार श्रेष्ठले भदौमा, गोपाल प्रसाद सिगदेल, सुरज कुमार वैद्य र रविलाल पन्थले असोजमा अवकाश पाउने भएका छन्। कृष्ण बहादुर राउतले पुसमा, रामेश्वर दंगालले माघमा, मुकुन्द प्रसाद निरोलाले फागुनमा र दिनानाथ मिश्रले चैतमा अवकाश पाउने भएका छन्। त्यसैगरी सचिवहरू कृष्ण प्रसाद काप्रीले जेठमा तथा केदारनाथ शर्मा, राजेन्द्र कुमार पौडेल र इन्दिरा दाहालले असारमा अवकाश पाउने किताबखानाको रेकर्डमा उल्लेख छ।
काठमाडौँ उपत्यकाका नदी किनारबाट विस्थापित सुकुम्बासीहरूलाई उनीहरूको स्थायी ठेगाना भएकै जिल्लामा व्यवस्थापन गर्ने प्रक्रिया सरकारले अघि बढाएको छ। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको निर्देशन र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले संकलन गरेको डिजिटल विवरणका आधारमा सो कदम चालिएको हो। प्रचलित कानून बमोजिम भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने प्रयोजनका लागि भूमि व्यवस्थापन तथा अभिलेख विभाग मार्फत देशैभर ती परिवारको नाममा घर जग्गा रहे वा नरहेको छानबिन गरिएको थियो। छानबिनका क्रममा मालपोत कार्यालयको LRIS प्रणाली मार्फत देशैभर कतै पनि जग्गा नभेटिएका भूमिहीन प्रमाणित व्यक्तिहरूलाई गृह जिल्ला पठाउने प्रक्रिया सुरु गरिएको हो। भूमि समस्या समाधान आयोगका अध्यक्ष बलभद्र बास्तोलाले हिजोसम्म 28 घर परिवारका लागि बाहिर उनीहरूको स्थायी ठेगाना भएको जिल्लामा जग्गा उपलब्ध गराउन पत्र काटेको बताए। छानबिनको क्रममा मालपोतको प्रणाली मार्फत अरू जिल्लामा जग्गा भेटेकाहरूको हकमा भने उनीहरूलाई जग्गा उपलब्ध गराउन नसकिने उनले बताए। मालपोतको LRIS सिस्टमबाट अन्य जिल्लामा जग्गा छ कि छैन भनेर हामीले सोधेर पठाउँछौँ। अन्य जिल्लामा जग्गा देखिएको हकमा उनीहरू सुकुम्बासी भएनन्, त्यसैले उनीहरूलाई जग्गा दिन मिलेन र हामी त्यही अनुसार निर्णय गर्दैछौँ। हिजो अस्तिसम्मको रेकर्डमा 6 परिवारको जग्गा अन्यत्र देखिएको छ, उनले भने। सबै प्रक्रिया कहिलेसम्म टुङ्गिन्छ र काठमाडौँमै बस्न चाहनेहरूको हकमा के हुन्छ भन्ने प्रश्नमा अध्यक्ष बास्तोलाले भने अहिले यो प्रारम्भिक चरणमै छ, सबै भ्याइसकेको छैन। जसको जग्गा कतै पनि छैन उनीहरूलाई प्रक्रियामा लैजाने गरी काम भइरहेको छ। काठमाडौँबाट वा अन्य जिल्लाबाट नागरिकता जारी भएको हकमा विवरण पूर्ण भएपछि सम्बन्धित जिल्लामै पठाइदिन्छौँ। यो महिनाभित्रमा यी सबै काम सक्छौँ। उनले काठमाडौँ र आसपास बस्न चाहनेहरूको हकमा भने जग्गा उपलब्ध गराउन कठिन हुने बताए। काठमाडौँ, ललितपुर र भक्तपुर महानगरपालिकाहरूले हामीसँग जग्गा छैन, दिन सक्दैनौँ भनेर प्रष्ट भनिसकेका छन्। उपत्यकाका पालिकाले जग्गा दिन नसकेपछि भूमिहीनहरूका लागि अब एकीकृत आवासीय मोडल पनि विकल्प हुने भएकाले सोही अनुसार सिफारिस गरेका छौँ, उनले भने।
विगतका वर्ष झैं हुन्थ्यो भने यति बेला बलरा नगरपालिका 5 सर्लाहीका 55 वर्षीय सुरेश प्रसाद सिंह र 60 वर्षीय नागेन्द्र प्रसाद सिंहले 2.5 बिघा खेतमा रोपाइसकिसकेका हुन्थे। यसपालि खेत बाँझो मात्र छैन, यी दुई किसान दाजुभाइ 20 दिनदेखि भारतीय जेलमा छन्। सरकारले मल दिन नसकेपछि भारतीय सीमावर्ती बजार सोनवर्षाबाट खरिद गरेर ल्याएको 2 बोरा युरिया र 6 बोरा DAP सहित उनीहरूलाई पक्राउ गरिएको थियो। रोपाई अघि उनीहरू मलको जोहो गर्न विगतका वर्ष झैं सीमावर्ती बजार सोनवर्षा पुगेका थिए। तर साइकलमा राखेर ल्याउँदै गर्दा 17 असारमा भारतीय कृषि विभाग र सशस्त्र सीमा बल SSB को संयुक्त टोलीबाट मल तस्करी गरेको आरोपमा पक्राउ परे। पक्राउ परेपछि उनीहरूलाई सुरुमा सोनवर्षा थानामा राखियो, त्यसपछि सीतामढी जिल्लाको डुमरा स्थित कारागार पठाइएको छ। मुद्दामा थप सुनवाई हुन सकेको छैन। थुनामा रहेका नागेन्द्रका ज्वाइँ प्रवीण सिंहका अनुसार डुमरा स्थित स्थानीय अदालतले 25 असारमा सोनवर्षा प्रहरीबाट घटनाको विवरण सहितका कागजात मगाएको छ। अहिलेसम्म दुवैजनाको बेल हुन सकेको छैन, धरौटी हुन सकेको छैन। अदालतका न्यायाधीश विदामा हुनुहुन्छ भन्ने जानकारी पाएका छौँ। उनले भने अदालती प्रक्रियाकै कारण ढिलासुस्ती भइरहेको छ, हामी धाउन छाडेका छैनौँ। पारिवारिक स्रोतका अनुसार थानाबाट अदालतसम्म कागजात त पुगेको छ, तर झन्झटिलो अदालती प्रक्रिया र कानूनी प्रक्रियाको ढिलासुस्तीका कारण अन्यल देखिएको छ। सर्लाहीका प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदी सिंह दाजुभाइ पक्राउ परेका विषयमा गृह मन्त्रालयलाई जानकारी गराइसकिएको बताउँछन्। उनले भने माथिबाट पनि केही होला, तर स्थानीय तहमा हामीले भारतीय एसएसबीसँग समन्वय गरिरहेका छन्। मानव अधिकारको दृष्टिकोणले जे जे पाउनुपर्ने हो, परिवारको भेटघाट, खानपान, अदालतमा पेश गर्ने लगायतका विषयमा परिवारसँग पनि बुझेका छौँ। त्यस क्रममा भेटघाट गर्न पाएको भनिएको छ। अरू विषय माथिल्लो तहबाट भइरहेको उनीहरूको भनाइ छ। सुवेदीले भने, अनौपचारिक कुराकानीमा उनीहरूले मलमा अनुदानको रकम धेरै पर्ने भएकाले त्यो भारतीय नागरिकलाई मात्र होइन, नेपालीलाई पनि होइन भनेर निर्देशन भएकाले कडाई गरेको बताएका छन्। तर परिवारले भने राज्यले सिंह दाजुभाइको रिहाईका लागि पर्याप्त पहल गरेको महसुस गरेको छैन। घरका दाजुभाइ नै भारतको जेलमा पुगेपछि बलरा स्थित परिवार मानसिक र आर्थिक तनावमा रहेका छन्। एकातिर कमाईको एकमात्र स्रोत कृषि भए पनि रोपाई हुन नसक्दा आर्थिक बोझ थपिने चिन्ता छ भने अर्कातिर विदेशी भूमिको थुनामा रहेका दाजुभाइलाई छुटाउन राज्यले पहल नगर्दा तनाव बढेको छ। किसानहरूलाई मलको मूल्य, गुणस्तर र आपूर्ति सुनिश्चित गर्ने उद्देश्यका लागि भारत सरकारद्वारा जारी फर्टिलाइजर कन्ट्रोल अर्डर FCO अनुसार कृषिका लागि प्रयोग हुने मल किसानका लागि अनुदानमा वितरण गरिने वस्तुमा पर्छ। त्यस किसिमका वस्तुलाई अनुमति बिना वा व्यापारिक प्रयोजनका लागि देशबाहिर लैजान नपाइने व्यवस्था छ। भारतको अत्यावश्यक वस्तु ऐन 1955ले पनि मललाई अत्यावश्यक वस्तु भनेको छ। त्यसैले अत्यावश्यक वस्तुमा पर्ने मलको नेपालतर्फ हुने ओसार प्रसारलाई भारतीय सुरक्षा अधिकारीले कडाई गर्दै आएका छन्।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बागमती प्रदेश सरकारबाट एमालेका मन्त्रीहरूले तत्काल राजीनामा नदिने भएका छन्। एमाले बागमती प्रदेशको हिजो बसेको संसदीय दलको बैठकले तत्काल सरकारबाट नबाहिरिने र पार्टी केन्द्रीय नेतृत्वको स्पष्ट निर्देशन आएपछि मात्रै थप निर्णय गर्ने निष्कर्ष निकालेको छ। यसअघि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारमा रहेका आफ्ना मन्त्रीलाई सामूहिक राजीनामा दिन निर्देशन दिएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
भारतले पहिलो पटक हाइड्रोजन रेल सञ्चालनमा ल्याएपछि नेपालमा पनि हाइड्रोजनमा आधारित सवारी साधनको विकास र नियमनबारे चासो बढेको छ। नेपाल सरकारले ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादन र आवश्यक नीतिगत, कानूनी तथा प्राविधिक आधार बनाउने तयारी अघि सारेको हो। त्यसका लागि सरकारले अन्तर्राष्ट्रिय अभ्यास र सुझाव सङ्कलन गर्न थालेको छ। कान्तिपुर कर्मी सीमा तामाङले तयार पारेको सामग्री अबको कान्तिपुर सविस्तारमा।
सरकारले ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादन प्रारम्भिक तयारी गर्ने नीति लिएको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा नेपालमै ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादनको प्रारम्भिक तयारी अघि सारिएको हो। अर्कोतिर हाइड्रोजनमा आधारित सवारीको सुरक्षित, दिगो तथा प्रभावकारी विकास, सञ्चालन र नियमन गर्न नीतिगत, कानूनी तथा प्राविधिक आधारबारे बहस चलिरहँदा भारतले भने हाइड्रोजन रेल सञ्चालनमा ल्याइसकेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार जिन्द रेलवे स्टेशनबाट पहिलो हाइड्रोजन रेलको उद्घाटन गरेका छन्। सो रेलको नाम नमो ग्रीन रेल राखिएको छ। सो रेल हरियाणाको जिन्द सोनीपत 89 किलोमिटर रेलमार्गमा सञ्चालन हुनेछ। यसका लागि न्यूनतम भाडा 5 र अधिकतम 25 भारतीय रुपियाँ तोकिएको छ। सो रेलमार्गमा जिन्द, गोहाना र सोनीपत सहित विभिन्न स्टेशन तथा हल्टमा सेवा दिनेछ। सो रेललाई भारतको स्वच्छ, दिगो र हरित रेल यातायाततर्फको ऐतिहासिक उपलब्धि बताइएको छ। विश्वका प्राय हाइड्रोजन रेल 2 देखि 3 कोचमा सीमित रहेका बेला भारतले भने 10 कोचको रेल सञ्चालनमा ल्याएको हो। रेलमा 2600 यात्रु बोक्ने क्षमता रहेको बताइएको छ। रेल सञ्चालनका लागि विद्युत लाइन आवश्यक पर्दैन। रेलभित्र जडित proton exchange membrane fuel cell मार्फत हाइड्रोजन र वायुमण्डलबाट प्राप्त अक्सिजन बीच हुने रासायनिक प्रतिक्रियाबाट विद्युत उत्पादन गरिने भारतको रेल मन्त्रालयद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। सो विद्युतले ट्र्याक्सन मोटर सञ्चालन गरी रेलका पाङ्ग्रा घुमाउँछ। यस प्रक्रियाबाट जलबाष्प र ताप मात्र उत्पादन हुने भएकाले धुवाँ वा प्रत्यक्ष कार्बन उत्सर्जन नहुने विज्ञप्तिमा उल्लेख छ। पछिल्ला 12 वर्षमा भारतीय रेलले तीव्र गतिमा रेलमार्गको विद्युतीकरण गरेको छ। हाल भारतका 99% भन्दा बढी ब्रोडगेज रेलमार्ग विद्युतीकरण भइसकेका छन्। अब हाइड्रोजन प्रविधिको प्रयोग मार्फत स्वच्छ रेल सञ्चालनमा अर्को महत्वपूर्ण फड्को मारेको भारतीय रेलले जनाएको छ। सो रेलमा 2वटा हाइड्रोजन ड्राइभिङ पावर कार र 8 ट्रेलर कोच छन्। प्रत्येक पावर कारमा proton exchange membrane fuel cell, lithium iron phosphate battery र हाइड्रोजन भण्डारण सिलिन्डर जडान गरिएको छ। प्रत्येक पावर कारले 1200 किलोवाट विद्युत उत्पादन गर्नेछ। दुवै पावर कारको संयुक्त क्षमताले रेललाई अधिकतम 110 किलोमिटर प्रति घण्टाको डिजाइन गतिमा सञ्चालन गर्न सक्नेछ। प्रारम्भिक सञ्चालन गति 75 किलोमिटर प्रति घण्टा तोकिएको छ। रेल सञ्चालनका लागि हरियाणाको जिन्दमा भारतकै सबैभन्दा ठूलो रेल हाइड्रोजन रिफ्युलिङ केन्द्र निर्माण गरिएको।
छ। सो केन्द्रमा इलेक्ट्रोलाइसिस प्रविधि अर्थात् विद्युतको माध्यमबाट पानीलाई हाइड्रोजन र अक्सिजनमा विभाजन गरी हाइड्रोजन उत्पादन गरिन्छ। त्यसपछि हाइड्रोजनलाई 500 बार दबावमा संकुचित गरी भण्डारण गरिन्छ र 350 बार दबावमा रेलमा भर्ने व्यवस्था गरिएको छ। केन्द्रमा करिब 3000 केजी हाइड्रोजन भण्डारण गर्न सकिने भारतीय रेलले जनाएको छ। हाइड्रोजन अत्यधिक ज्वलनशील ग्यास भएकाले सुरक्षालाई उच्च प्राथमिकता दिइएको छ। रेल तथा फ्युलिङ केन्द्रमा हाइड्रोजन चुहावट, ताप, आगो र धुवाँ पत्ता लगाउने अत्याधुनिक सेन्सर जडान गरिएको छ। कुनै असामान्य अवस्था देखिए हाइड्रोजन आपूर्ति स्वत बन्द हुने प्रणाली राखिएको छ। आकस्मिक अवस्थामा रेललाई सुरक्षित स्थानसम्म लैजान सकिने सुविधा तथा सम्पूर्ण प्रणालीको अवस्थाबारे वास्तविक समयमै जानकारी दिने डिजिटल निगरानी प्रणाली पनि उपलब्ध गराइएको छ। भारतको राष्ट्रिय हरित हाइड्रोजन अभियान तथा दीर्घकालीन शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्ने दिशामा महत्वपूर्ण कदमका रूपमा यसलाई हेरिएको छ। भारतमा हाइड्रोजन रेल सञ्चालनमा आउँदा यता नेपालमा पनि पूर्वाधार विकास मन्त्रालयले मुलुकमा हाइड्रोजनमा आधारित सवारी साधनको सुरक्षित, दिगो तथा प्रभावकारी विकास, सञ्चालन र नियमन गर्न आवश्यक नीतिगत, कानूनी तथा प्राविधिक आधार तयार गर्न सुझाव मागेको छ। मुलुकमा हाइड्रोजनमा आधारित सवारीको सुरक्षित, दिगो तथा प्रभावकारी विकास, सञ्चालन र नियमनका लागि आवश्यक नीतिगत, कानूनी तथा प्राविधिक आधार तयार गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यास, नियामक व्यवस्था, सुरक्षा मापदण्ड तथा दिशा निर्देश, हाइड्रोजन प्रविधिमा रूपान्तरणको सम्भावना र आवश्यक जनशक्ति विकास सम्बन्धी सुझाव आमन्त्रण गरेको मन्त्रालयद्वारा जारी सूचनामा उल्लेख छ। 20 साउनसम्म विश्वविद्यालय, अनुसन्धान संस्था, व्यावसायिक निकाय, उद्योग विकास साझेदार, अन्तर्राष्ट्रिय संस्था तथा सम्बन्धित सरकारवालाहरूलाई आफ्नो अनुभव, अध्ययन, अनुसन्धान तथा व्यावहारिक अभ्यासका आधारमा लिखित सुझाव बुझाउन समेत मन्त्रालयले आग्रह गरेको छ। हाइड्रोजनमा आधारित सवारी साधन सम्बन्धी अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यास तथा सिकाइ, नीतिगत, कानूनी तथा नियामक व्यवस्था सम्बन्धी सुझाव, उत्पादन, भण्डारण, ढुवानी, वितरण, इन्धन भर्ने पूर्वाधार तथा सवारी सञ्चालनसँग सम्बन्धित सुरक्षा मापदण्ड एवं दिशानिर्देश, पेट्रोलियम पदार्थबाट सञ्चालन हुने तथा अन्य सवारी साधनलाई हाइड्रोजन प्रविधिमा रूपान्तरण गर्ने सम्भावना, आवश्यकता, लागत, सुरक्षा तथा नियामक पक्ष सम्बन्धी सुझाव समेटिनुपर्ने उल्लेख छ।
कान्तिपुर सविस्तार।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रधानमन्त्री बालेन्द्र शाहले पुँजी बजारको समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पछिल्ला महिनाहरूमा शेयर बजार निरन्तर घटिरहेका बेला प्रधानमन्त्री शाहले सरकारवालाहरूसँगको छलफलमा पुँजी बजारको समस्या समाधान गरिने बताएका हुन्। पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, धितोपत्र ब्रोकर र लगानीकर्ताका प्रतिनिधिसँगको भेटमा प्रधानमन्त्री शाहले पुँजी बजारमा ढुक्क भएर लगानी गर्न आग्रह गरेका छन्। आवश्यक नीति निर्माणसँगै बजारका समस्या समाधान गर्न सरकार तयार रहेको बताउँदै प्रधानमन्त्री शाहले शेयर बजार मार्फत लगानी वृद्धि, रोजगारी सृजना र राजस्वमा योगदान पुग्नुपर्ने बताएको बैठकमा सहभागीहरूले बताए। बैठकमा सहभागी इन्भेस्टर्स फोरमका पूर्व अध्यक्ष अम्बिका पौडेलले पुँजी बजारप्रति प्रधानमन्त्री शाह निकै सकारात्मक भएको र बजारका विकृति सुधारेर बजारमा स्वच्छ र प्रतिस्पर्धी बनाउन सरकारवाला निकायलाई छिट्टै निर्देशन दिने बताएको जानकारी दिएकी छन्। झण्डै एक घण्टा चलेको प्रधानमन्त्रीसँगको बैठकमा धित्रोपत्र बोर्डका अध्यक्ष गोपाल भट्टले आइपिओ निष्कासन प्रक्रियामा सुधार, प्रभावकारी नियमन लगायत विषयमा कुरा राखेका थिए। नेप्सेका अध्यक्ष अमृत लम्सालले दोस्रो बजारको सुधार र स्टक ब्रोकर्स एसोसिएसनका पूर्व अध्यक्ष पेराज रेग्मीले धितोपत्र ब्रोकर र लगानीकर्ताको पक्षबाट धारणा राखेका थिए।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाबाट आयात हुने सामानमा कडाई गर्दै 50% भन्सार कर लगाएका छन्। उनले सो कर अमेरिकी कार, दुग्ध उत्पादन र मदिराजन्य पदार्थमा क्यानाडाले गरेको असमान व्यवहार विरुद्धको बदला भएको दावी गरेका छन्। ती शुल्कहरू 30 दिनभित्र लागू हुने ट्रम्प प्रशासनले जनाएको छ। यो सँगै उत्तर अमेरिकी छिमेकीहरूबीच थप व्यापारिक तनाव बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। व्हाइट हाउसले अमेरिकी व्यवसायको सुरक्षाका लागि क्यानाडालाई भन्सार शुल्क लगाउने आवश्यक भएको बताएको छ। यद्यपि ऊर्जा, पोटास, महत्त्वपूर्ण खनिज र माछा जस्ता धेरै प्रमुख आयातहरूमा भने कर लगाइने छैन। यता क्यानाडाले पनि अमेरिकी सामानहरू, स्टिल र गाडीहरूमा 25% भन्सार कर लगाएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार।
विश्व फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता फिफा विश्वकप 2026 धेरै हिसाबले ऐतिहासिक, रोमाञ्चक र विवादित बन्यो। स्पेनको सफलता, नयाँ कीर्तिमान, खेलाडीहरूको उत्कृष्ट प्रदर्शन, अर्जेन्टिनामाथिको आलोचना र महान खेलाडी लियोनल मेसीले अनुभव गरेको भावुक क्षण विश्वकपका मुख्य आकर्षण बने। प्रस्तुत छ एक रिपोर्ट।
स्पेनलाई 16 वर्षको अन्तरमा दोस्रो पटक उपाधि दिलाउँदै फिफा विश्वकप फुटबलको 23औं संस्करण सम्पन्न भएको छ। अमेरिका, क्यानाडा र मेक्सिको गरी तीन देशले संयुक्त रूपमा आयोजना गरेको यस संस्करणमा पहिलो पटक 48 टोली सहभागी भए। यसअघि विश्वकपमा 32 टोली मात्र खेल्ने गर्थे। टोली संख्या बढेसँगै प्रतियोगितामा कुल 104 खेल भए, जुन विश्वकप इतिहासकै सबैभन्दा धेरै हो। फाइनलमा अघिल्लो संस्करणको विजेता अर्जेन्टिनालाई पराजित गर्दै स्पेनले उपाधि उचाल्यो। पहिलो पटक सन् 2010 विश्वकप उपाधि जितेको स्पेनले लगातार दोस्रो पटक उपाधि जित्ने लक्ष्य सहित मैदान उत्रिएको अर्जेन्टिनालाई फितलो साबित गर्यो। विश्वकपमा स्पेनका कप्तान रोड्री प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित हुँदै गोल्डेन बल जित्न सफल भए। फ्रान्सका स्टार स्ट्राइकर किलियन एम्बाप्पेले सबैभन्दा धेरै गोल गर्दै गोल्डेन बुट आफ्नो नाममा पारे। स्पेनका गोलरक्षक उनाई सिमोन उत्कृष्ट गोलरक्षक बन्दै गोल्डेन ग्लोभ्स विजेता बने। त्यस्तै स्पेनकै 19 वर्षीय रक्षक पाउ कुर्बासी उत्कृष्ट युवा खेलाडी घोषित भए। विश्व फुटबलका महान खेलाडी लियोनल मेसीका लागि यो विश्वकप निकै भावुक र केही हदसम्म दुखद बन्यो। अर्जेन्टिनालाई लगातार दोस्रो विश्वकप जिताउने उनको सपना फाइनलमा टुट्यो। प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरे पनि उपाधि हात पार्न सकेनन्। फाइनल सकिएपछि मेसी भावुक देखिए र धेरै फुटबल विश्लेषकले यसलाई उनको सम्भावित अन्तिम विश्वकपका रूपमा व्याख्या गरेका छन्। सन् 2022मा विश्वकप जितेर सपना पूरा गरेका मेसीले यसपटक उपाधि नजिते पनि आफ्नो अनुभव, नेतृत्व र खेलबाट विश्वभरका समर्थकको मन जित्न सफल भए। फाइनलमा अर्जेन्टिनाले निर्धारित समयमा विपक्षी पोस्टतर्फ एउटा पनि प्रहार गर्न नसक्नु व्यापक आलोचनाको विषय बन्यो। फाइनलमा धेरै फाउल, समय खेर फाल्ने प्रयास र आक्रामक व्यवहार देखिएको भन्दै अर्जेन्टिनाको टिममाथि प्रश्न उठाइयो। पहिलो पटक फाइनलमा मनोरञ्जनात्मक हाफ टाइम सो आयोजना गरियो। लामो विश्राम, नयाँ प्रस्तुति शैली र केही नयाँ नियमका कारण विश्व फुटबलमा बहस समेत सुरु भयो। कतिपयले यसलाई फुटबलमा नयाँपन भने भने कतिपयले परम्परागत विश्वकपको स्वरूप परिवर्तन भएको टिप्पणी गरे। यो विश्वकपमा विवादका केही घटनाहरू देखिए। विश्वकप सुरु हुनु 2 दिन अघि अमेरिकाले सोमालियाका रेफ्री ओमार अर्टनलाई भिजा नदिँदा उनी फ्लोरिडाको विमानस्थलबाट घर फर्किएका थिए। विवादको अर्को घटना इरानसँग जोडियो। अमेरिकासँगको द्वन्द्वका कारण इरानी खेलाडीले अन्तिम समयमा भिजा पाए पनि केही शर्त राखिएको थियो। इरानी खेलाडीलाई मेक्सिकोमा बस्नुपर्ने र म्याच खेलेको दिन अमेरिकाबाट फर्किनुपर्ने निर्देशन दिएको घटनालाई लिएर ट्रम्प प्रशासनको आलोचना गरेका थिए। अर्कोतर्फ अमेरिकाका स्ट्राइकर फ्लोरिन बालोगुनले समूह चरणमा रातो कार्ड पाए पनि राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्तक्षेपपछि फिफाले बेल्जियम विरुद्ध निलम्बनमा रहेका बालोगुनलाई खेल्न दिएको भन्दै फिफा माथि समेत प्रश्न उठ्यो। यो विश्वकपमा रेफ्री र भिएआर को आलोचना सबैभन्दा बढी भयो। त्यसमध्ये अर्जेन्टिना र इजिप्ट बीचको खेलमा त्यस्तै घटना भएको थियो। इजिप्टका मुस्ताफा जिकोले 62औं मिनेटमा गरेको गोललाई भिएआरले मान्यता दिएन। त्यस्तै फिफाले अमेरिकामा अत्यधिक गर्मी हुने भन्दै हाइड्रेसन ब्रेक लागू गरे पनि त्यसको प्रयोगमा विवाद निम्त्यायो। दुवै हाफमा 3 मिनेट पानी खानका लागि ल्याइएको यो नियमको फाइदा उठाएर फिफाले टेलिभिजन विज्ञापनबाट अर्बौं डलर कमाएको संगीन आरोप लागेको छ। नयाँ टोलीको उत्कृष्ट प्रदर्शन अनि विश्वस्तरीय कतिपय खेलाडीलाई छायामा पारेको विश्वकपले न्यू जर्सीको मेटलाइफ रंगशाला बिदा लिए पनि 26औं संस्करणको विश्व फुटबलमा दिएको रोमाञ्चक क्षणहरू भने निकै लामो समयसम्म रहनेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
अब मौसम सम्बन्धी जानकारी। मध्य प्रदेश साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका धेरै स्थानमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 30 डिग्री पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त भरे साँझ 7:05 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।